अब टरक्कसँग अब हामी हाम्रो आफ्नो विधिमा जान्छौँ है। आजको विधिमा हेर्नु है, केही छैन, दुईटा मात्रै छ हामीले गर्नुपर्ने क्रिया। पहिला हामी 15 मिनट पुरै हामी हाम्रो शरीरलाई पुरै थर्काउँछौँ, तरङ्गित बनाउँछौँ, कोस कोस पुरै थर्काउँछौँ। यहाँ सङ्गीत बज्छ, त्यो सङ्गीतको आधारमा जान्ने अलिकति साथीहरूले त्यो खालको हिसाबले आफूलाई पुराका पुरा समर्पित गर्ने, यस्तो कुनै अल्छी केही नगर्ने। बिस्तारै पछि आफू चलाउन थालेपछि आफै चल्छ त्यो, कोही केही गर्नै पर्दैन। त्यसपछि अर्को 15 मिनट भनेको हामी मस्तसँग बिना शब्दको सङ्गीतमा हामी के अरे पुरै अब हामी कीर्तन गर्नेछौँ। ल अब हामी सुरु गरिहालौँ है त। त्यो त अब हामी अब चाहिँ नबोलिकन एकदम मौन हामी हो। ल नेत्रजी, हजुर हजुर नेत्रजी, अहिले यो होइन, अहिले यो बेला होइन, अब तरङ्गित हुने नेत्रजी। हेलो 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 नेत्रजी, यो होइन, यो होइन, अब तरङ्गित हुने एकदम। ल त पुरा पुराका पुरा थर्किने, ल पुराका पुरा सबैले गर्नु, सबैले सबैले। आज ल कसले धेरै पसिना निकाल्ने, आज ल पुरस्कार राख्ने हो भने पनि हामी पुरस्कार राखेर गर्नु पनि सकिन्छ है त। पुराका पुरा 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 एकछिनमा अहिले चिट चिट होइन, पसिना अब आउनु सुरु गरिहाल्छ। जति पसिना आउँछ त्यति आनन्द बढ्छ होइन त। किनभने यो हामीले आफ्नो खुसी साथ परिश्रम गरेका छौँ। पुरा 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 एकै ठाउँ पुरा थर्काउने, पुरा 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 है त। पुरा ल कस्तो राम्रो, कस्तो ल मलाई अझ त्यो पाइताला पनि मजाले थतार्ने है, मजाले मजाले। अनि पुरा ऊर्जा चाहिँ पुरा पुरा चाहिँ शरीरमा पुरा ऊर्जा आएको चाहिँ त्यो फिल हुँदै जान्छ पुरै। पुरा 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 एकदम पुरा हात पुरै थर्काउने, हात हल्लाउने, पुरा हात हल्लाउने, पुरा हात हल्लाउने हल्लाउने, थर्र पारेर औँलाहरू पुरै पुरा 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 गोडा गोडा पनि थर्काउने, गोडा पनि गोडा पनि, सबै जिउ हल्लियोस्, पुरा जिउ हल्लियोस्, पुरा जिउ पुरा सबै हल्लियोस्। त्यस्तो बङ्ग्याउने होइन, सिधा सिधा शरीर सिधा, शरीर सिधा राखेर थर्काउने, शरीर सिधा शरीर सिधा राखेर थर्काउने, शरीर सिधा, एकदम सिधा राखेर, सिधा राखेर यसरी ल त, यसरी ल त, पुरा यसरी थर्काउने ल। पुरा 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 सब पुरै थर्के, पुरै होइन, त्यसरी होइन, त्यसरी पुरा पुरा एक ठाउँ, एकै ठाउँ, एकै ठाउँ पुरै थर्काउने, तल पाइतालादेखि माथि थर्केन, थर्केन, अझै थर्केन, पुरा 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 हो, पुरै अझै मजाले मजाले सबै अङ्ग थर्क्यो, सबै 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 कोष कोषबाट पसिना निस्किनुपर्छ है, कोष कोषबाट पसिना निस्किनुपर्छ ल है त, पुरा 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 हो, पुरा यसरी ल।
दुईटै पाइताला यसरी सँगसँगै एकै ठाउँमा थर्किरहेको छ, हेर्नु त। यसो थर्क्यो भने त पुरै। अब पाइताला थर्केपछि माथि शिरसम्म यसको कम्पन आइरहेको छ, हेर्नु, याद गर्नु छ। ल ल ल, यसरी आफूलाई आनन्दित बनाउने हो भनेदेखि आफ्नो आफै है, आफैले कुनै आवाज ननिकाल्ने है, यसरी कम्पन हुँदाखेरि आफै यसरी अरू कुनै आवाज आउन पनि सक्छ, त्यो निकाल्नु भए पनि हुन्छ, ताकि हाम्रो भित्र भएको कुनै यस्तो कुण्ठाहरू सबै यसबाट चाहिँ निस्किन्छ, ब्लकेजहरू जम्मै खुल्छ है त। ल ल ल ल ल, यसरी चाहिँ गर्न सक्नुहुन्छ पुरा कम्प्लिट बनाउने। ल याद गर्नु, आफ्नो शरीरको याद गर्नु त कस्तो भयो अहिले, शरीरको कुनै अङ्ग बाँकी छ कि छैन तन्मित होला, सम्झिनु होला। न त फेरि अङ्गहरूलाई चाहिँ फेरि अन्याय गरेको ठहर्ला, त्यसो नगरौँ। सबै अङ्गहरू हाम्रो उत्तिकै महत्त्वपूर्ण छन्, सबैलाई पुरै तरङ्गित बनाउने, सबैलाई सबैलाई है, कुनै अङ्ग नछुटोस्, कुनै अङ्ग नछुटोस्, भित्री अङ्ग बाहिरी अङ्ग सबै तन्किनुपर्छ, तरङ्गित हुनुपर्छ पुरा पुरा। अल्छी नगरौँ है, अल्छी नगरौँ है, अल्छी नगरौँ, पुरै पुरा तागत लगाउँ, पुरै पसिना पुरा अब आउनु थाल्यो कि थालेन। यो यसमा जतिको पसिना अरू कुनै विधिमा आउँदैन है, याद गर्नु होला। हेर्नु एकछिनपछि आफै हल्लिन थाल्छ कि, केही गर्नै पर्दैन।
हजुर ल उदय सर, ल हामी यो अहिले जीवन तरङ्ग गरिराखेका छौँ, हामी आफ्नो शरीरलाई पुरा तरङ्गित बनाउँदैछौँ है, पाइतलादेखि माथिसम्म पुरै थर्काउँदैछौँ। हजुर हजुर, ल
एकचोटि याद गर्नु त, यसरी पुरै पाइतलादेखि हामी पुरै शरीरको सबै अङ्गहरू चाहिँ तरङ्गित बनाएर पुरा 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 एकदम हामी हाम्रो ऊर्जालाई चाहिँ अनुभूति गर्दैछौँ पुरा। यो एकदम अचुक यस्तो विधि हो, हाम्रो जीवन ऊर्जा के रहेछ भन्ने कुरा यो विधिबाट हामी आज अनुभूति गर्दैछौँ।
मूर्ति गर्नु सक्दा त अरू बेला पनि हुन्छ, तर त्यस्तो नभइकन आज चाहिँ वास्तवमा हामीभित्र कति ऊर्जा छ, कति शक्ति छ भन्ने कुराको पुरा पुरा यो फिल हुन्छ आजको यो विधिबाट।
अब एकछिन एकछिन पुरा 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 शक्ति निकाल्नु त पुरा। अब हामी सकिने बेला हो है त, पुरा।
पुरा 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 एकचोटि अब सकिन आँट्यो है, सकिन आँट्यो है, पुरै थर्काउँ पुरै टक्क स्थिर, टक्क अड्यौँ त जस्ताको तस्तै, जस्ताको तस्तै, मूर्ति जस्तै टक्क स्थिर स्थिर, आँखा बन्द, मुख बन्द र नाकबाट मात्रै श्वास पुरा अटी नअटी गएको छ, याद गर्नु त। एकछिन जान दिउँ, एकछिन जान दिउँ, पुरै अब शरीरको याद गरौँ त। तल कोष कोष हेर्नु त, पाइतलाको पुरै औँलाहरूदेखि लिएर माथि शिरसम्म कोष कोष हेर्नुहोस् त, केसको पुरै त्यो भित्र त्यसको जरा जरा चाहिँ पुरा हल्लियो हेर्नु त, आनन्द हेर्नुहोस् त, चिट चिट पसिना कता कताबाट मात्रै आएको छैन हेर्नु त, शरीरको सबै भागबाट, सबै अङ्गबाट, सबै कोशिकाहरूबाट पुराका पुरा चाहिँ हेर्नु त पसिना निस्किरहेको छ पुरा। आज हामी हेर्नु त, आज हाम्रो कामदा एकादशीको दिन, त्यो व्रत लिनको निम्ति अब हामीले फेरि गएर कुनै जलाशय हुँदै धारामा गएर नुहाउनु पर्दैन। हामीले आफ्नो मेहनतले, हाम्रो आफ्नै पसिनाले पुरै हाम्रो चाहिँ शरीरलाई चाहिँ सिन्चित गरायौँ हेर्नु त, प्रशोधित गरायौँ। आहा, कति आनन्द हेर्नु त, अनुभूति गरौँ त पुरा पुरा। हाम्रो अघि गुरुदेवको बाणी जस्तै अब हामी त्यो ऊर्जा ध्यानको त्यो यो कसरतमा हामी लागिरहँदाखेरि हेर्नु त, यो आजको ध्यान हाम्रो कस्तो होला, कति गहिरो होला, याद गर्नु त। आहा, आहा, ल